हिमाल देखियो है साथीहरू चखेवाबाट। ट्याम्के जाने बाटोहरू चाहिँ यस्तो रहेछ है साथीहरू। एकजना त सिङ्गल चाहिँ आरामले पुगिने रहेछ। कहाँबाट आउनु भएको हजुरहरू? फिदीमा? ल हेर्नु स्वर्ग सिद्धकाली मन्दिर निकै फुल उठाएको यहीँ। हेलो साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि हङसेन भ्लगमा। आज चाहिँ मेरो भ्लग खोङटाङको चोकबाट सुरु भएको छ। यहाँ मेरो बहिनी म, गुना बोजू अनि बसन्ती बोजू मामाहरूसँग हामी अहिले चाहिँ ट्याम्के डाँडा जाँदैछौँ।
के भनेर?
उहाँ चाहिँ मेरो बसन्ती बोजू हुनुहुन्छ। आज बसन्ती बोजू, म गुना बोजू,
मेरो बोजूको बहिनी, मेरो बाजेको बहिनी भन्नु न।
मेरो बुढा माउली बोजू, मेरो बुढा माउली बाजेको बहिनी, मेरो पनि बोजू। हामी कहाँ जाँदैछौँ बोजू?
टेम्के दर्शन गर्न
ट्याम्के दर्शन गर्न। आज चतुर्दशी होइन, बाला चतुर्दशीको दिनमा ट्याम्केमा हामी गएर रमाइलो गर्नेछौँ, पूजा पनि गर्नेछौँ होइन।
हो, बाला चतुर्दशी रमाइलो गर्न जाँदैछौँ। हजुर धन्यवाद।
धन्यवाद।
तपाईँको पनि निकाल्ने
होइन बोजू, यहाँ उयो छ कि छैन?
के
क्लोज गएछ नि मेरो।
ला हो र? अब कसरी जानु?
यहाँ उयो वर्कसप छैन।
अह, अन्नपूर्णमा मात्र थियो।
गाह्रो भयो त।
अनि अब हामी कसरी जानु? अहिलेसम्म ठिकै थियो त।
ठिकै थियो यो गाडी। पहिलोचोटि हिमाल देखियो है साथीहरू चखेवाबाट। पहिलोचोटि देखेको नि हो हिमाल। पैदल यात्रीहरू पनि आइराख्नु भएको छ। ट्याम्के डाँडा आज बाला चतुर्दशीको दिनमा भव्य मेला लाग्ने गर्छ। सबैजना आइराख्नु भएको छ।
ए कस्तो राम्रो देखिएको हो तपाईँको फोटोमा त।
पछाडि देखिराख्नु भएको छ यो चाहिँ, तर म पछि नै बोल्छु। खोटाङ बाक्सुरे अरे यो ठाउँको नाम बाक्सुरे। त्यहाँनिर देखिराख्नु भएको छ हिमालहरू कति राम्रो देखिरहेछ। त्यहाँबाट यस्तो हुँदै हुँदै परसम्म हिमाल देखेको छ।
म खुट्टासम्म निकालेको छैन है।
हुन्छ, यस्तो दामी छ।
जाम भरे गर्नुपर्छ बोजू नातिको।
भरे त हिमाल देखे पो गर्नु। ल बोजू नाति हिमालको फेदमा आइपुग्यो यो चखेवा डाँडा।
अहिले हिमाल देखेको छैन।
यतापट्टि चाहिँ दाहिनेपट्टि चाहिँ खोटाङ पर्छ भने देब्रेपट्टि चाहिँ भोजपुर पर्ने पर्छ। पुरै आइराख्नु भएको छ आमा। आज दामी हुने पर बबाल हिमाल है।
ऊ पनि छ ऊ हिमाल।
त्यहाँ चाहिँ त्यो मधुरो भइसकेको छ।
ऊ उता उता कति हिमाल देखिँदो रहेछ, देखिँदो रहेछ।
चखिलो त यहाँ मात्रै रहेछ बोजू।
उता चाहिँ कुहिरो लागेछ।
कस्तो दामी देखेछ है। ट्याम्के जाने बाटोहरू चाहिँ यस्तो रहेछ है साथीहरू।
डबल चाहिँ निकै नै गाह्रो हुँदो रहेछ। म अहिले डबल नै आएको हो। पछाडि देख्न सक्नुहुन्छ हामी 6-7 जना आएको छौँ। यस्तै छ है साथीहरू ट्याम्के डाँडा जाने बाटो चाहिँ सिङ्गल चाहिँ not bad बाटो।
भिडियो नगर्नु नि अप्ठ्यारोमा।
कस्तो नगर्नु भन्छ मेरो बोजूलाई यस्तो हाइमा त्यो पनि डबल लिएर आउनु भएको छ।
धन्यवाद। कोसिस हाम्रो जारी नै रहोस् एकदम। माथि सिद्धाकालीले बल्दिरहेको छ नि त।
हजुर,
टेम्के सिद्धाकाली छ नि त।
टेम्केमा पनि सिद्धकाली हो नि त।
सिद्धकालीन बाबाले हामीलाई रक्षा गरून्। यात्रा हाम्रो गल्डाङ गुल्डुङ छ बाटोहरू।
टेम्के सिद्धकाली, सिद्धकाली बाबा होइन यहाँको।
यता मेरो बोजूसँग आएको छु, पछाडि मेरो बहिनी। ल अब फेरि लाग्यौँ उकालो।
हाम्रो सफल रहोस् हाम्रो यात्रा माथि।
खोइ मामाहरू चाहिँ
तल पछाडि हो आउनु हुँदैछ त, भोक लागिसक्यो।
आउनु हुँदैछ। ग्याङ छौँ है हामी त ग्याङ। बर्खाको टाइममा चाहिँ साथीहरू यो बाटो नआउँदा पनि हुने रहेछ। पुरानो बाटो एकदमै गाह्रो छ बाटो। अहिले चाहिँ सिङ्गलको लागि ठिकै छ, सिङ्गल डबलको लागि चाहिँ अहिले ठिकै छ साथीहरू। यो बाटो चाहिँ बर्खामा हिँड्नु नसकिने रहेछ। अब अलिकति बाँकी छ। डेन्जर छ है बाटो चाहिँ, एकदमै केयर गरेर आउनु होला। यो बाटो ठाउँ ठाउँमा चाहिँ एकदम बलुवा र ढुङ्गाहरू यत्रो यत्रो छिटिएको छ। यो हो नि त साथीहरू स्वर्ग भनेको। ट्याम्के जाने बाटो यस्तो छ साथीहरू, निकै नै अफरोड बाटोहरू रहेको छ। यस्तो एकजना त सिङ्गल चाहिँ आरामले पुगिने रहेछ, दुईजना हो भने त यसरी हिँडाउनु पर्छ। मेरो बोजूलाई यहाँ हिँडाउँदै लिएको तलबाट, उहाँ बोजूहरू पनि आउनु हुँदैछ। मेरो बोजूको जे होस् आँट देखेर म छक्क परेको।
गले नाति गले हौ ल्याइजान माथिसम्म लैजान यार, कस्तो गलिरहेको छु र।
मेरो बोजूको आँट चाहिँ मानेको मैले, बाफ्रे। यहाँ सानसानो पसलहरू पनि राख्नु भएको छ। यहाँ धामीहरू जानु हुँदै होला उकालो। कोही चाहिँ पैदल यात्रा नै गइराख्नु भएको छ सबैजना। बाटो भने यस्तो छ साथीहरू। यो बाटो यतिको नराम्रो बाटो होइन, सिङ्गलको लागि चाहिँ बाटो राम्रै हो। डबल चाहिँ अलिक गाह्रै हुन्छ, देख्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँहरू चाहिँ मासतिर जाँदै गर्नुभएको?
हजुर। हजुर।
कहाँबाट आउनुभएको हजुरहरू?
फिदीमादेखि। हजुर।
फिदीमा? अब कति टाढो छ?
ट्याम्के पनि अझै छ, थुप्रो छ त।
अझै छ है? 30 मिनट जस्तो लाग्छ अझै। ओहो, उहाँ बिजुवा धामीहरू चाहिँ फिदीमादेखि आउनु भएको रहेछ सबैजना। यहाँबाट नाच्दै नाच्दै जानुहुँदो रहेछ। मैले अलिकति मात्रै उहाँहरू नाचेको भेटेँ। उहाँहरू बिजुवा धामीहरू है?
हजुर, बिजुवा।
उहाँहरू त नाच्दै नाच्दै जानुपर्ने हो कि?
हजुर, अब यहाँ नाचो होइन, अब माथि महाकालमा अनि माथि सिधैमा अनि ट्याम्के ट्यार्पाचुङमा।
हजुर। ए ट्याम्केमा हो?
बिजुवाहरू।
हजुर हजुर।
तिनजना पाउँछ,
तिनजना हुनुहुन्छ?
तिनजना।
ल, तिनजना बिजुवा धामीहरू हुनुहुन्छ अरे।
कालीको छेउमा।
गुरु चाहिँ?
गुरु चाहिँ उहाँ।
ए, मैले पनि यसरी आउँदाखेरि बाटोमा बिजुवा धामीहरू भेटेँ। उहाँ चाहिँ गुरु हुनुहुँदो रहेछ, पछाडिको नाच्दै आउनु हुँदैछ।
कुन ठाउँबाट आउनुभएको हजुरहरू?
हामी साकेला गाउँपालिका फिदीमा।
फिदीमा साकेला गाउँपालिका खोटाङ है। ओहो हस्। उहाँहरू चाहिँ पैदल यात्री पैदल आइराख्नु भएको छ। ल यो चाहिँ ट्याम्के डाँडाको भ्यू टावर। यहाँसम्म बोजू नाति आइपुगेका छौँ। बोजू आउनु हुँदैछ। त्यहाँ बाटो अलिकति खराब थियो र बोजूलाई मैले उतारेको।
होइन नि, शेर्पाहरू
शेर्पाहरू हो यो घोडामा
शेर्पाको होला त नि, यो राईको त यता कसो छ र यो शेर्पा गाउँ।
हो है। यो सिधै यो मुनि त चखेवा जान्छ होइन, ए चोलन्ती जान्छ होइन?
शेर्पा गाउँ छ नि त यो।
चोलन्ती त यहाँबाट मजाले देखिँदो रहेछ होइन? ए शेर्पा गाउँ हो त्यो चाहिँ होइन?
त्यो तल्लो चाहिँ राई गाउँ हो, यहाँ मुनि छ शेर्पा गाउँ।
ए यतापट्टि चाहिँ त्यो चाहिँ राई गाउँ, यतापट्टि चाहिँ पुलिसहरू पनि आउँदैछ। ल हेर्नु देख्न सक्नुहुन्छ साथीहरू स्वर्ग।
के राम्रो हिमाल, उता हिमाल राम्रो टल्किएको छ भनाती, यताको हिमाल खिचेको।
हजुर हजुर दामी देखेछ नि हिमाल त है बोजू। यो हो नि त साथीहरू स्वर्ग भनेको देख्न सक्नुहुन्छ। वाह। ल साथीहरू फाइनली ट्याम्के डाँडा आइपुगेको छु। आइपुग्यौँ हामी सबैजना। यो हो ट्याम्के डाँडा साथीहरू, देख्न सक्नुहुन्छ मेरो पछाडि भ्यू टावर, मन्दिर पनि रहेको छ मेरो पछाडि। उता पछाडि चाहिँ धामीहरू त्यहाँ धामी नाचिराख्नु भएको छ। यो चाहिँ साथीहरू परेवा जोडी भिर भनेर भन्ने गर्दो रहेछ यो भिरलाई, त्यहाँनिर देख्न सक्नुहुन्छ परेवा जोडी भिर। दिक्तेल बजार बादलले ढाकिरहेको छ, निकै रमाइलो दृश्य देखेको छ दिक्तेल बजार, देख्न सक्नुहुन्छ। कहाँबाट आउनुभयो बोजू?
अहिले हामी त खोटाङबाट है नानी, खोटाङबाट, है।
नमस्कार। खोटाङबाट आउनुभएको? हजुर
भाइ देउधामभन्दा रमाइलो गर्न आएको है, देउधाम मान्नु पनि बजार पनि।
हजुर बोजू। उहाँहरू बुढी हिँडेर आउनु भएको बोजू?
होइन, बाघबाट है भाइ।
ए बाइकबाट आउनु भएको? मेरो यता भोजपुर। हजुर हजुर। यहाँ चाहिँ धामी नाचिराख्नु भएको छ, सबैले वरिपरि छेकिराख्नु भएको छ।
उहाँहरू त सबैजना मेरो बुढा माउलीहरू हुनुहुँदो रहेछ, यहाँ भेट भएको छ। भोजपुरको ट्याम्के डाँडाको सिद्धकाली मन्दिर रहेको छ। यो चाहिँ ऐतिहासिक मन्दिर सिद्धकाली, यसैको छेउमा रहेको यो भ्यू टावर। आज एकदमै राम्रो मौसम रहेको छ साथीहरू। यहाँबाट हिमालहरू प्रष्टै देखिरहेको छ। सिद्धकाली मन्दिर निकै नै भिडभाड देख्न सक्नुहुन्छ। यहाँ बोजूहरूले परिक्रमा लगाइराख्नु भएको छ। म यहाँबाट छिर्दैछु।
अब पस्ने त यता हेर्न घरको नाना छ पल्लोपट्टिबाट।
सिद्धकाली मन्दिरभित्र म प्रवेश गरेको छु। साथीहरू, खै बोजू, एकदम भिडभाड रहेको छ। बाबाले हजुर
एउटा दुइटा यसो बोकिराख्नुपर्छ कि
हो, रक्षागरी काली मन्दिर।
भन्छ कि यो चढा घरि।
ए खै बोजू कता जानुभयो? फुल पो दिनुहुन्छ कि भनेको त। खै बोजू फुल दिनु न मलाई, एक राउन्ड घुमेर आउँछु। अलिकति फुल दिनु न, एक राउन्ड घुमेर आउँछु।
कुनै अझै लिनु लिनु नाति अलि लानु
गोजीमा बोक्नु पर्यो नि।
सञ्चालन चाहिँ बोक्नु ए भरे भगवान्लाई चढाइदिनु है।
एकछिन है बोजू। खै फुल, यहाँ बोजूलाई फुल मागेको।
एकछिन बोकेर नि चाहन्छु पैसा।
परिक्रमा गर्दैछु साथीहरू। यो सिद्धकालीन आज बाला चतुर्दशीको दिनमा यहाँनिर एकदमै ठुलो पूजापाठ हुने गर्छ। मैले यहाँ माथि चढाएँ यसरी। यहाँ घन्टी फुल छर्किँदै हिँडिरहेको छु म चाहिँ। यो चाहिँ यहाँबाट चाहिँ गेट रहेछ, यो पस्नुपर्ने होइन बोजू?
किन हजुर?
यहाँबाट छिर्नुपर्ने रहेछ होइन?
ए खोइ
हजुर
गेट चाहिँ यो रहेछ, तर
कहाँबाट हो?
यो पस्ने चाहिँ आफ्नो आफ्नो गोजीमा लानु पर्यो है।
एकदम भिड छ यहाँनिर।
फोहोर त लानु हुँदैन, ब्यागमा बोक्ने हो नि। फोहोर भन्ने जन्तु लाने नै होइन।
खै झोला कसले दियो? म बोक्छु त
खै बसन्ती बोजू, बोजू
भित्र तिम्रो आफ्नो फोहोर भाइ
ए उता हुनुहुन्छ, आउँदैछु बोजू।
बस्नु नआउनु हौ, बल्ल बल्ल
मेरो छ आफ्नै
त्यही त बल्ल बल्ल आइपुगेको, कति वर्ष, 8 वर्षमा आएको यो ठाउँ।
अघिको भन्दा अलिक खुल्लै भएछ अहिले चाहिँ। सिद्धकाली बाबा मन्दिरले रक्षा गर्छन् हामीलाई। हजुर, भतिज होइन भान्जा हो। यस्तै एकदम भिडभाड, झन् अघि त निकै निकै भिडभाड थियो, अहिले त अलिकति होइन, अघि अलिक कम, अघि धेरै थियो ज्यादा, यतै मान्छे धेरै थियो। अब यो मन्दिरभित्र छिर्न लागेका छौँ हामी चाहिँ। यहाँनिर सबैजना हामी सबै मेरीहरू हुनुहुन्छ, उहाँहरूसँग लाइनमा बसेको छौँ। सबै बुढो माउलीहरूसँग लाइनमा बसेको छु है म चाहिँ। भक्तजनहरू यहाँनिर फुल अक्षताहरू छर्किँदै आइराख्नु भएको छ सबैजना। एकदम यहाँ त यति धेरै लाइन छ, पालो आउनु मुस्किल।
पालै आउनु गाह्रो रहेछ है, पालै।
लाइन यस्तो छ सबैतिर।
गाह्रो भयो है, गाह्रो भयो छिर्नु। खोइ लाइन पनि एक लाइन भयो पो त, कतिवटा लाइन बसिरहेको।
पालो आउनु आँटो है, आउनु आँटो, हतार नगरौँ, बिस्तारै जाउँ। सब लाइनमा छ पछाडि।
अङ्कल लुकाउन हान्नु ठक।
सिद्धकाली माता मन्दिर,
आम्मा, म चाहिँ मरिसकेँ।
सिद्धकाली तपाईँको दर्शन गर्न आइपुगेको छु टाढाबाट। ल बल्ल बल्ल इन्ट्री भयो है। फुल उठाएको, यहीँको फुल उठाएँ, उठाएर यो चाहिँ प्रसाद रहेछ, प्रसाद उठाएको मैले। एउटा सुन्तला चढाउँदैछु मैले, सुन्तला चढाएको। ल सिद्धकाली यहाँनिर मन्दिरको पनि आएर मैले यसपालि पूजा गर्न भेटाएँ। अन्तिममा चाहिँ यहाँनिर मामा भान्जा परिएछ हो।
भिडियो गरेर यहाँ साथैन निस्किँदैन तपाईँहरू। भिडियो गर्न थाल्नु भन्दा कति हुन्छ यहाँ।
बहिनी बोजूहरू कता कता मामा भान्जा मात्रै पछि भेटियो उता। बोजू
नाति हाम्रो भिडियो हो।
हजुर बोजू
We are blessing यहाँ।
हजुर
हामी यहाँ पुरा सरहरूसँग आशीर्वाद लिइरहेको छौँ।
एकदम राम्रो।
टेम्टेको चुचुरामा आएर चाकेला गाउँपालिकाको शिक्षक र शिक्षिका सर र मेम हजुर नमस्कार।
तपाईँहरू टिका लगाइसकेको मैले। अब भित्र मन्दिरभित्र पसेको चाहिँ खिच्न पाइँदैन, किनकि यहाँनिर एकदम भिडभाड रहेको छ।
बाहिर निकाल्नु लगाएको हुन्छ।
उतापट्टिबाट। यहाँ चाहिँ सबै पाथीबाट बनाउनु भएको रहेछ। त्यो ढुङ्गाहरू उठाएर पाथीबाट देउराली।